भेट्न चाहनु कतिको मन छ मेलिनाजीलाई भेट्न?
भेट्यो भने त म फेन्टै हुन्छु जस्तो लाग्छ। कम्मरमाथि पटुके पटुके माथि घैला, घैलामा कुवाको पानी। 4-5 क्लासदेखि चाहिँ मैले मेलिना राईको गाना सुन्न थालेँ। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, लौ न के फो हेर्छु अचेल लाजै नमानी, म त त्यस्तो होइन हजुर यो वैशै बैमानी। दारी फुले वैशैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर।
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म प्रसन्न रिमाल तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र पक्कै पनि म उपस्थित भइसकेपछि मसँग एकजना अतिथि पनि हुनुहुन्छ। एकदमै सानो हुनुहुन्छ तर एकदमै मन्त्रमुग्ध पार्ने स्वर छ उहाँको। बाल गायिका भन्न चाहन्छु। भर्खर कति वर्ष हुनुभयो त्यो चाहिँ थाहा छैन मलाई, अहिले सोध्छु म। नाम पनि एकदमै राम्रो छ। अनि त्यसपछि उहाँले गाउने गीतको त कुरै छोडिदिउँ। पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टबाट हाम्रो बहिनीको प्रतिभा तपाईँहरूलाई देखाउँदैछौँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। Welcome गर्छु म फर्स्टमा। तपाईँको परिचय चाहिँ तपाईँ आफैबाट दिनुहोस् है।
मेरो नाम चाहिँ ऋतु श्रेष्ठ हो। म चाहिँ हालै अहिले किर्तिपुरमा बस्दैछु।
किर्तिपुरमा बस्नुहुन्छ है। अब फर्स्टमा कुराकानी भन्दा नि अघिदेखि मलाई तपाईँको त्यो क्यामेरा बाहिर गीत गाएको गाई हुनुहुन्थ्यो, मलाई एकदमै त्यो मेलिना राईज्यूको गीतहरू एकदमै मन्त्रमुग्धै पार्ने गरी गाउनुभएको थियो। फर्स्टमा गीतैबाट सुरु गरौँ न है।
हस्, अहिले चाहिँ म मेलिना राईको पिरिम नलाउने भन्ने गीत गाउन चाहन्छु। दारी फुले वैशैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर। दारी फुले वैशैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नै गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नै गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, अह भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। Thank you.
Okay, कता कता तपाईँ श्रेष्ठ, हाम्रो चाहिँ मेलिनाजी राई होइन, सँगै बसेर त्यो गीत गाइरहेको सानो मेलिना राईसँग म कुराकानी गरिरहेको छु, गीत सुनिरहेको छु, त्यो फिल भइरहेको छ। कसले सिकायो त्यो मिठो गीत गाउन तपाईँलाई?
आफै सिकायो।
आफै सिकेको है?
हजुर।
सङ्गीत क्लास लिनु भएको छ कि छैन?
दसैँभन्दा अगाडि चाहिँ एक महिनाले थिएँ, त्यस पछाडि चाहिँ लिन पाएको छैन। दसैँ पछाडि मेरो घाँटीमा पनि अलिकति प्रब्लम आयो, अनि अहिले चाहिँ भन्नाले यो जाडोले अलिक छिटै बेलुका हुने भएर हाम्रो म्युजिक क्लास चाहिँ रेगुलर हुन पाएको छैन। म दसैँपछि गएको पनि छैन।
पक्कै पनि तपाईँले केही त थाहा छ तपाईँको सङ्गीतको बारेमा, नलेजहरू छ तपाईँलाई, नत्र यति मिठो स्वर हुबहु मेलिना राईको जसरी गाउन सक्नुहुन्थेन होला। एकदमै खुसी लाग्यो मलाई। अब अर्को गीत सुनौँ न, कुराकानी भन्दा नि गीतै सुनौँ, कुराकानीलाई पनि म जोडिहाल्छु है। तपाईँको चाहिँ गीतै कन्टिन्यू दर्शकहरूलाई पनि हुन्छ नि त्यो, तपाईँ राम्रो गीत गाउने मान्छे हुनुहुन्छ होइन, अब दर्शकहरूले पनि गीतै सुन्न चाहनुहुन्छ कि कुराकानी भन्दा।
हजुर, अहिले चाहिँ म मेलिना राईको तिमीले बाटो फेऱ्यौ अरे गाउन चाहन्छु। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
Okay, सबै तपाईँ मेलिना राईको डाइहर्ट फ्यान हो? सबै मेलिनाजीको मात्रै गीत गाइरहनुहुन्छ हो?
हजुर, एकदमै।
मनपर्छ मेलिना राई? सबै अब गीतहरू पनि सुन्नुहुन्छ पुरै?
हजुर,
ओके, अब गीत एकछिनमा गाउँला फेरि पनि। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म अहिले क्लास 8मा।
8मा पढ्नुहुन्छ है।
हजुर,
अनि कति वर्षको हुनुभयो?
म 13 पुगेर 14मा लाग्दैछु।
ओ my God, मभन्दा के अरे अग्लो हुनुहुँदो रहेछ। हर्लिक्स कम्प्लेनहरू मम्मीले तपाईँलाई बढी खुवाउनुहुन्छ जस्तो लाग्यो हो होइन?
होइन
ओके, यो गीत गाउँदा गाउँदै हल्लाकै बढ्नुभयो त्यसो भए।
होइन
हो, त्यो पनि होइन।
होइन,
ओके, कहिलेदेखि तपाईँलाई याद छ तपाईँले त्यो गीत गाउन सुरु गरेको चाहिँ कति वर्ष जति भयो होला?
धेरै वर्ष भइसक्यो मलाई, सायद हामी एलकेजी युकेजीदेखि नै होइन सरहरूले हामीलाई ग्रुप सिङ्गिङमा राख्नुभएको थियो, अनि त्यसमा म पनि थिएँ। अनि त्यहाँबाट चाहिँ मैले गाउन स्टार्ट गरेको। सरहरूको पनि अब भन्नाले मलाई म्युजिकमा अलिकति इन्ट्रेस्ट ल्याउनको लागि सरहरूको पनि एकदमै ठुलो ऊ छ। अनि 4-5 क्लासदेखि चाहिँ मैले मेलिना राईको गाना सुन्न थालेँ। अनि उहाँ चाहिँ मेरो लागि एउटा ह्युज इन्सपिरेसनको सोर्स हुनुहुन्छ। उहाँबाट मैले इन्सपिरेसन पाएको हो। म यही भिडियो मार्फत मेलिना राईलाई एकदमै thank you भन्न चाहन्छु।
ओके, भेट्न चाहनु कतिको मन छ मेलिनाजीलाई भेट्न?
भेट्यो भने त म फेन्टै हुन्छु जस्तो लाग्छ।
फ्यान्टा हुन्छ अरे?
पेन्ट।
ए फ्यान्ट भन्नुभएको चाहिँ मैले फ्यान्टा कोका कोला भनेर सुनिरहेको कि, भेट्न मन छ त्यसो भए एकदमै।
हजुर एकदमै।
ओके, तपाईँ यो इन्टरभ्यू सायद हाम्रो मेलिनाजीले पनि हेर्नुहुन्छ र हेरिसकेपछि पक्कै पनि तपाईँको ठुलो फ्यान हुनुहुन्छ उहाँ र तपाईँको गीतहरू सबै गीतहरू मैले अरू गीत गाउनुहोस् भन्दा पनि मेलिना राईको मात्रै गीत, मेलिना राईको मात्रै गीत र आज हाम्रो यो इन्टरभ्यू चाहिँ पुरै मेलिना राई ज्यूको गीतले पुरै हुन्छ नि ओतप्रोत हुनेछ र हेर्नुहुन्छ तपाईँले भने पक्कै पनि उहाँलाई फलोअप गर्नुहोला। र अब मेलिना राई, स्पेसली मेलिना राईजीलाई चाहिँ डेडिकेट गर्दै र सम्पूर्ण दर्शकहरूलाई पनि डेडिकेट गर्दै कुन चाहिँ गीत गाउनुहुन्छ मेलिना राईजीकै?
म मेलिना राईजीकै होइन बैसे बेमानी भन्ने गाउन चाहन्छु। यो चाहिँ मलाई वान अफ the मेरो फेभरेट गीत हो, किन भन्दाखेरि यसमा उहाँै फिचर्ड हुनुहुन्छ, उहाँले डान्स गर्नुभएको छ यसमा, उहाँको भोकल पनि एकदमै स्विट छ, हजुर क्युट पनि हुनुहुन्छ।
क्युट पनि हुनुहुन्छ होइन? ओके
यो बैसे बेमानी भन्ने गाउन चाहन्छु।
ओके
सिधा सादा भन्थे सबै बोल्थे धकमानी, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी, लौ न के फो हिँड्छु अचेल लाजै नमानी, लौ न के फो हिँड्छु अचेल लाजै नमानी, म त त्यस्तो होइन हजुर यो बैसै बैमानी, म त त्यस्तो होइन हजुर यो बैसै बैमानी। Thank you.
Okay, पक्कै पनि मेलिनाजीले यो इन्टरभ्यू चाहिँ म जसरी पनि उहाँलाई पनि लिङ्क पठाइदिनेछु, तपाईँले हेर्नुहोला र तपाईँलाई पनि कस्तो लाग्छ र दर्शकहरूले पनि हेर्नुहोला। पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टबाट उहाँलाई हामीले देखाउँदैछौँ उहाँको प्रतिभा, उहाँको त्यो गायन कला हुन्छ नि, मन्त्रमुग्ध पार्ने स्वर छ। तपाईँले पक्कै पनि सेयर सपोर्ट उहाँलाई हौसला बढाइदिनको लागि, किनकि योभन्दा अगाडि पनि केही बाल गायिकाहरू आउनु भएको थियो र उहाँ पछिल्लो समयमा एकदमै इन्ट्रेस्ट हुनुहुन्छ सिङ्गिङमा, देखिसक्नु भएको छ कति मिठो गाउनुहुन्छ। मलाई धेरैचोटि फोन गरेर बल्ल समय भ्याएँ मैले इन्टरभ्यू लिएँ, त्यसको लागि सरी भन्न चाहन्छु। अलिकति यो हुन्छ नि प्रतीक्षाको फल चाहिँ मिठो हुँदो रहेछ है, तपाईँको स्वर सुन्नलाई चाहिँ आज जुरेको रहेछ भन्नुपर्छ।
हजुर
के भन्नुहुन्छ घरमा मम्मी बाबाले गीत गाउँदाखेरि को को हुनुहुन्छ फ्यामिलीमा, पहिला त्यो भनिदिनुहोस्।
त्यही भयो। मेरो फ्यामिलीमा चाहिँ मम्मी बाबा अनि मेरो एउटा भाइ छ अनि ठुलो बाबाको छोरा।
के घरमा पनि यो साङ्गीतिक माहौल चल्छ? बाबा मम्मी कहिले काहीँ अन्ताक्षरी खेल्नुहुन्छ कि नै?
मम्मी गाइराख्नुहुन्छ, मम्मीको भोकल मलाई एकदमै स्विट लाग्छ, तर उहाँ कहिले खोलेर गाउनुहुन्न। अनि ड्याडी होइन, उहाँको भोकल एकदमै स्विट छ होइन, तर पनि उहाँले अलिक
खोलेर भनेको बन्दै गरेर गाउनुहुन्छ? अब चाहिँ यो बुझेँ मैले, अब चाहिँ छोरीसँग सिक्नुपर्ने बेला भएको।
होइन त्यस्तो त होइन। अनि ड्याडीले पनि एकदमै राम्रो गाउनुहुन्छ होइन, उहाँले चाहिँ धेरै गीतहरू पनि भन्नाले लेख्नु भएको छ,
शब्द रचनाकार पनि हुनुहुन्छ।
लेख्नु भएको छ, तर कहिले रेकर्डिङको लागि दिनु चाहिँ भएको छैन।
यस्तो होला नि त, अब छोरीले राम्रो भइसकेपछि, राम्रो भोकल भइसकेपछि, चर्चा कमाइसकेपछि छोरीको लागि लेखेर राख्नु भएको नि त हुनसक्छ नि।
खै होला।
ओके, यो पनि म अनुरोध गर्छु हाम्रो दर्शकहरूलाई, एमएमएस इन्टरटेनमेन्टमा अहिले 2,55,000 दर्शकहरू जोडिनु भएको छ, हामीसँगै परिवार बन्नु भएको छ। तपाईँले यतापट्टिको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। यस्तो यस्तो ट्यालेन्टेड प्रतिभाहरूको हामी तपाईँहरूलाई इन्टरभ्यू साभार गर्नेछौँ अनि सबभन्दा अगाडि तपाईँले हेर्न पाउनुहुन्छ। यतापट्टिको बेल आइकन बजाइदिनु भयो भने र यति धेरै सेयर सपोर्ट गरिदिनुहोस् कि अर्कोचोटि इन्टरभ्यू गर्न पाऊँ हामीले। यति कुरै छोडिदिउँ, यो मसँग कुनै पनि उहाँको स्वरलाई वर्णन गर्न सक्ने त्यस्तो कुनै पनि शब्दै छैन। अब पनि अर्को गीत सुनाउँ न, कुन चाहिँ सुनाउने?
मैले भनिहालेँ मेरो बाबाले गीत लेख्नुहुन्छ भनेर। अब उहाँले लेख्नुभएको एउटा गीत चाहिँ भन्नाले बालबालिकाको हितको लागि उहाँले लेख्नु भएको थियो। अनि यो चाहिँ मैले हाम्रो स्कुलमा भोइस अफ राराहिल हुँदाखेरि पनि यो गीत गाएको थिएँ। यही गीत गाउन चाहन्छु।
ओके,
उठौँ हे बाल बालिका हो हामी सबै जुटौँ न, बाल श्रमिक शोषणको जन्जिरलाई मिलेर तोडौँ न। उठौँ हे बाल बालिका हो हामी सबै जुटौँ न, बाल श्रमिक शोषणको जन्जिरलाई मिलेर तोडौँ न, यी हाम्रा साना हातहरूले अब कलम चलाउने छन्, यिनै साना हातहरूले भोलि यो देश बनाउने छन्। उठौँ हे बाल बालिका हो हामी सबै जुटौँ न, बाल श्रमिक शोषणको जन्जिरलाई मिलेर तोडौँ न। Thank you.
Okay, तपाईँको बाबाको नाम पनि भनिदिनुहोस् न, बाबाको नाम सुन्न मन लाग्यो मलाई।
मेरो बाबाको नाम कुलबहादुर श्रेष्ठ। कुलबहादुर श्रेष्ठ।
कुलबहादुर श्रेष्ठ।
हजुर।
अनि मम्मीको नाम पनि भनिदिनु भनेर भन्नुपर्छ मैले।
मेरो मम्मीको नाम दिलकुमारी श्रेष्ठ, मेरो भाइको नाम निता श्रेष्ठ, मेरो ठुलो बाबाको छोराको नाम तुलसी श्रेष्ठ।
अनि Uncle aunty?
Uncle aunty हुनुहुन्न।
ओके, हजुरबा हुनुहुन्छ?
हजुर, हुनुहुन्न।
ओके,
मम्मीको मम्मी बाबा चाहिँ हुनुहुन्छ, बाबाको हुनुहुन्न।
ए उहाँको चाहिँ नाम भन्नु पर्दैन, पुग्छ यति भयो आजलाई। अनि भाइले पनि घर तपाईँ सँगसँगै भाइ पनि खेल, कति वर्ष भयो भाइ?
भाइ अहिले 10 वर्ष।
10 वर्ष भयो।
हजुर।
भाइ पनि गाउनुहुन्छ?
ऊ पनि गाउँछ भन्नाले म जस्तो एकदमै त ऊ छैन होइन, भन्नाले इन्ट्रेस्टेड त छैन, तर ऊ गाउँछ। एउटा गीत मन परेपछि ऊ भन्नाले युट्युबमा त्यही गीत सुनिरहेको छ जबसम्म उसलाई त्यो आउँदैन। अनि मादल बजाउँछ। तर म मेरो भाइसँग पनि एकदमै सरप्राइज छु, किन भन्दाखेरि उसले सानैदेखि नै मादल बजाउनु सिकेको
ओके, यो हुन्छ नि यो के अरे यो साङ्गीतिक विद्यालय नै घरमै रहेछ अनि यति राम्रो प्रोडक्ट है।
होला।
ओके, अब फेरि हामी मेलिना राईपट्टि नै फर्क्यौँ, मेलिना राईजीपट्टि नै फर्क्यौँ। अब कुन चाहिँ सुनाउने मेलिना राईको गीत?
मेलिना राईको एकदमै हिट भएको गाना कुटुमा कुटु। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जुजान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जुजान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ के दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
Okay, हामी यो पनि म अन्य मिडियाहरूलाई पनि यो भन्न चाहन्छु र बहिनीको यो ट्यालेन्ट तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि फलोअप गरेर इन्टरभ्यू लिइदिनु होला। यदि नम्बर चाहिन्छ भने प्रसन्न रिमाललाई कन्ट्याक्ट गर्नु होला। र यति राम्रो गाउने बहिनी ऋतुलाई चाहिँ हामीले एउटा सबै मिडियाको सपोर्टिभले अनि दर्शकहरूले पनि सपोर्ट गरिदिनु भयो भने भोलि यस्ता प्रतिभाहरूले पक्कै पनि एउटा देश चिनाउने काम गर्नेछन् भन्न चाहन्छु। र अरू के के गर्न मनपर्छ तपाईँलाई गीत बाहेक?
गीत बाहेक मलाई आर्टमा अनि आर्टमा इन्ट्रेस्टेड छु। अनि भन्नाले म्युजिकल इन्स्ट्रुमेन्ट्स बजाउनलाई, अनि कहिलेकाहीँ एक्टिङ पनि गर्छु।
ओके, तपाईँले चाहिँ अरू को कसको गीत सुन्नुहुन्छ मेलिना राई बाहेक?
अन्जु पन्त,
अन्जु पन्त। अरू गायकहरूको नाम?
राजेश राई, प्रमोद खरेल, सबैको सुन्छु।
ओके, समग्रमा सबैको सुन्नुहुन्छ है। अब यति बेला पनि हामी एउटा गीत सुनौँ न।
हस्, मेलिना राईको लोकदोहोरी गीत लाइट बेसन।
मेलिना राईको चाहिँ यो अगाडि चाहिँ अरूकै भर्जन हो, यसलाई चाहिँ अलिकति रिमेक गरेर चाहिँ मेलिनाजीले गाउनु भएको हो।
हजुर। हे छोरा छोरी, छोरा छोरी भिन्नता छैन भई भने नि, हे केही फरक पर्दैन लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फैसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फैसन। Thank you.
Okay, यो लोक प्याटर्नको गीत पनि मजाले गाउनु हुँदो रहेछ है। समीक्षा अधिकारी पोखराबाट आएर चाहिँ 915 पनि गीत गाउनु भएको थियो होइन, उहाँ पनि एउटा भाइरल राम्रो गीत गाउने, कता कता तपाईँको त्यो उहाँकोसँग टोन तपाईँको पनि मिल्दो रहेछ जस्तो लाग्यो।
हजुर, ठिक ठिकै।
चिन्नुहुन्छ उहाँलाई?
चिन्छु, मनपर्छ।
उहाँको त्यो गीत मनपर्छ? कुन कुन गीत सुन्नुभएको छ उहाँको?
उहाँको बालपनको उमेर भयो, अनि अर्को अस्ति भर्खर रिलिज भएको उहाँको वनमा काफल पाक्यो।
वनमा काफल पाक्यो है, मनपर्छ उहाँ पनि।
हजुर, मनपर्छ।
ओके, अरू को को चिन्नुहुन्छ? प्रेम परियार चिन्नुहुन्छ?
प्रेम परियार,
उहाँको गीत सुन्नुभएको छ?
मर्ने कसैलाई आँखामा।
ओके, त्यो सुन्नुभएको रहेछ। ओके, अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा पनि तपाईँले एक दुईवटा गीत गाउनु पर्ने हुन्छ, किनकि कुराकानी भन्दा गीतलाई नै मैले तपाईँको ट्यालेन्टले नै जोड दिइरहेको छु मैले। अब कुन कुन गीत सुनाउने? फटाफट गीत सुनौँ, त्यसपछि हामी आजलाई बिदाबारी हुन्छौँ।
मेलिना राईको गोजीमा दाम छैन। अनि गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, हे गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। श्राउनी झरिसकेपछि खहर उर्लेको, श्राउनी झरिसकेपछि खहर उर्लेको, गोजीमा सुको नहुने मान्छे के खान कुर्लेको, हे गोजीमा सुको नहुने मान्छे के खान कुर्लेको। Thank you.
Okay, हामी अन्तिम अन्तिममा छौँ। एमएमएस इन्टरटेनमेन्टमा धेरैजना जोडिनु भएको छ, देशदेखि विदेशसम्मको सबै नेपालीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई यो भिडियो तथा एमएमएस इन्टरटेनमेन्ट च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूकै सपोर्टले गर्दाखेरि मैले म्युजिकल फिल्डमा केही न केही गर्ने प्रेरणा पाउँछु। अनि हजुरहरूले यदि सपोर्ट गरिदिनु भयो भने म अगाडि पनि यस्तै राम्रो राम्रो गीतहरू गाउँदै जानेछु, यति भन्न चाहन्छु।
साथ सपोर्ट दिनु होला होइन?
हजुर, साथ सपोर्ट चाहिँ
ओके, जाँदा जाँदै पनि एउटा गीत त सुन्नै पर्यो, छोड्नै मन लागेन तपाईँसँग आज। कुन चाहिँ गीत सुनाउने अन्तिममा?
अन्तिममा कम्मरमाथि पटुको हो, कम्मरमाथि पटुकी, कम्मरमाथि पटुके पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। Thank you.
Okay, साङ्गीतिक भविष्यको उज्जवल कामना तपाईँहरूको फ्यामिली सबै, तपाईँको स्कुलदेखि लिएर अब हेर्ने दर्शकहरूले पनि तपाईँलाई साथ सपोर्ट पक्कै पनि दिनुहुन्छ र धेरै सिक्नु होला, अझ धेरै गर्न बाँकी छ है त।
हस्, thank you.
MMS Entertainment.